सुरु गरेपछि बङ्गलादेशमा मात्रै 4500 जना मान्छे पढ्न गए। अरू देशको कुरै नगरौँ न, तपाईँ दसौँ हजार पढ्न गइसके, खरबौँ पैसा बाहिर गइसक्यो। तपाईँ बङ्गलादेशबाट फर्किँदाखेरि एयरपोर्टमा चाहिने 14 जना मान्छे के अरे विद्यार्थीहरू बिचरा त्यहाँबाट पढेर पास भएर आएका मरेनन्। त्यो मृत्युको जिम्मेवारी गोविन्द केसीले लिने, केदार भक्त माथेमाले लिने कि नलिने? तपाईँ भन्नुहोस् त। नेपालमा खोले भए बङ्गलादेशमा जाँदैन थियो नि त उनी। नेपालमा काठमाडौँमा नखोले भने बाहिर के खोलिएन? खुल्दैन के? तपाईँ 5वटा विश्वविद्यालयले एउटा विश्वविद्यालय 5वटा भन्दा बढीलाई सम्बन्धन दिन पाइने भन्ने बित्तिकै नेपालमा 2टा विश्वविद्यालय छ, प्रत्येकले 10-10वटालाई दिइसके। अब खुल्छ मेडिकल कलेज नेपालमा? नेपालमा नखोलु, सबैलाई बाहिर पठाउँ, त्यहाँबाट आउने त्यो कन्सल्टेन्सीबाट आउने कमिसन चाहिँ गोविन्द केसीलाई सञ्चालन गर्ने मान्छेहरूले खाइरहेका छन्। तपाईँ यसरी बुझ्नुहोस् है, गोविन्द केसीले खाएको छैन, त्यो हामीलाई थाहा छ।
तर तपाईहरुले पनि छ नि कमिसन खानको लागि आजको दिनमा माफियाहरूको सञ्जाल र चंगुलमा तपाईहरु पनि फस्नु भएको छ नि त।
हजुर,
हाम्रो देशमा त धेरै माफियाहरूको पहुँच छ, प्रभाव छ सरकारसँग।
होइन, माफिया त उहाँहरू हो, देशबाट सुन्नु सुन्नु, माफिया त गोविन्द केसीलाई चलाउनेहरू।
मेडिकल माफियाहरूले सरकारलाई घेरिरहेको छ क्या, तपाईहरुले घेरिरहनु भएको छ केपी शर्मा ओलीलाई।
हामीलाई चाहिएन भने अब मेडिकल कलेजले हामीलाई चाहिएन, मैले भनेको म माफिया भए त चाहिएन, तर माफिया को हो त भन्दा 14 जनाको त्यसरी हत्या गर्ने हत्याराहरू हुन्। म त त्यसलाई हत्या भन्छु। त्यो बङ्गलादेशबाट फर्केर आएका यी बच्चाहरूको 14 जनाका बाबुआमाका आँसुले यिनीहरूलाई पोल्छ। किन पोल्छ हेर्नुहोस्, केदार भक्त माथेको माको पनातिसम्मलाई पोल्छ यो आँसुले। अहिले रोएका छन् नेपालमै, काठमाडौँमा नखोलेर बाहिर किन नखोले? कति वर्ष हो बाहिरको मेडिकल कलेज नखोलेको? तपाईँ के छ भने एउटा मेडिकल कलेज चाहिँ एलवाई पाएर चाहिँ सबै फिट भएर के अरे सबै के अरे सिलगढी जान्थे बिरामी नेपालका, सबै रोकेका छ पूर्वमा। अर्को चाहिँ नेपालगञ्ज मेडिकल कलेजले सबै बरेलीतिर जाने बिरामी रोकेका छ। त्यो चाहिँ देशभक्ति होइन। तपाईँ चाहिँ आफ्नो देशमा उपचार गर्न पर्यो, आफ्नै देशमा हस्पिटल खोल्न पर्यो भन्ने कुरोमा चाहिँ त्यस्तो विरोध, अर्कोको देशमा गएर कुन कलेजमा पढ्यो भन्ने कुरो केसीले कहिले उठाउनु भएको छ? केदार भक्त माथेमाले कहिले उठाउनु भएको छ? तपाईँ यो आन्दोलनलाई सञ्चालन गर्नेहरू कन्सल्टेन्सीको प्रष्ट रूपले सहयोग प्राप्त गरेका छन्। उनीहरूले नेपालमा खोल्न दिँदैनन्, नेपालबाट अरबौं खरबौं पैसा बाहिर पठाउन चाहन्छन्। त्यसैले गर्दाखेरि त्यो 14 जनाको हत्या भएको छ, त्यो 14 जनाको हत्याको जिम्मा केदार भक्त माथेमा र गोविन्द केसीले लिनुपर्छ। त्यसैले गर्दाखेरि तिनका बाबुआमाका आँसुले यिनीहरूलाई पोल्छ।
डाक्टर अधिकारी, ठ्याक्कै मलाई जाँदा जाँदै बताइदिनुहोस् त, अहिलेको अवस्थामा सरकार अब वार्ता गर्नको लागि जुम्ला जान्छ जाँदैन?
त्यो म जान्दिनँ, म सरकारमा छैन, तर जुम्ला जान जरुरी छैन, उहाँ आउनु पर्यो नि।
अहिले तपाईँको पार्टी आज देशको सरकारको नेतृत्व गरेर बसेको छ,
सुन्नु सुन्नु, जुम्ला किन जाने? उहाँको भोलि नेपालगञ्ज गएर 10 दिनपछि आन्दोलन जुस खानुहुन्छ, 15 दिनपछि फेरि नेपालगञ्ज गएर आमरण अनसन बस्नुहुन्छ। उहाँको जिन्दगी नै आमरण अनसन बसेर संसारमा चाहिँ मै ठुलो, मै जान्ने, म महामानव भनेर सरकारी जागिरले भन्न मिल्छ? तपाईँ
किन मिल्दैन? एउटा नागरिकले छ नि अनसन बस्न मिल्दैन
सरकारी जागिरले आन्दोलन गर्न मिल्छ? त्यसो भए तपाईँले लेखेको गैर कानुनी काम गर्न पाइन्छ नेपालमा भन्नुहोस् न त। त्यसो भए
अहिलेको अवस्थामा? सुन्नुहोस् है डाक्टर अधिकारी, अनसन बस्न जसले पनि पाउँछ, अनसन बस्ने अधिकार जसलाई पनि छ, सरकारी कर्मचारीलाई पनि छ।
अहिलेको अवस्थामा सरकारले सरकारी कर्मचारीले जागिरी राजनीति गर्न पाइन्छ?
सरकारी कर्मचारी पनि हाम्रो देशमा धेरै ठाउँमा धेरै पटक अनसन बसेका छन् आफ्नो माग पूरा गराउनको लागि।
सुन्नु सुन्नु, त्यो कारवाही हुनुपर्छ। तपाईँ के छ भने सरकारी कर्मचारीले राजनीति गर्ने मान्छे, उहाँले भिडियो बनाउनु भएको छ गगन थापालाई जिताउँ अभियानमा, उहाँ राजनीति गर्न मिल्छ? तपाईँ भन्नु न, त्यस्तो गलत काम गर्न मिल्छ? नैतिकता हुँदैन मान्छेको। त्यसले गर्दाखेरि तपाईँ के भन्नु
अहिलेको अवस्थामा छ नि अब तपाईँहरूले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नको लागि गम्भीरता देखाउनु भएको छैन, यो सरकारले देखाएन।
होइन, गम्भीरता हेर्नुहोस्, उहाँ एकजनाको माग के अरे मैले अहिले भनिनँ, गम्भीरता त पहिल्यै यो मागहरू राज्यका कैयौँ कुराहरू राज्यले गरिसकेका छ, गर्न लागिरहेछ। उहाँले त राज्यले गर्न लागे पनि मैले गरेँ भन्नको लागि चाहिँ उहाँले माग राख्नु भएको छ, माग तेर्स्याउनु भएको छ। तर उहाँको दुईटा माग विशेष माग हो। एउटा माग के हो भने काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नदिने, दोस्रो बाहिर पनि के अरे मेडिकल कलेज खोल्न नदिने, नेपालमा मेडिकल कलेज खोल्न नदिने उहाँको माग हो। तपाईँ कसरी हो भन्नुहुन्छ भने मैले अहिले भनेँ दुईटा कारणले, एउटा काठमाडौँमा खोल्न नदिने, त्योभन्दा अर्को माग हो भने एउटा विश्वविद्यालयले दुईटा पाँचवटा भन्दा बढीलाई सम्बन्धन नदिने। अहिले 9वटालाई दिइसकेको छ, 10वटा दिइसकेको छ, ती अब जम्मै खारेज हुने भए। मेडिकल कलेज अब 5वटालाई दुईटा युनिभर्सिटी दिएको छैन, दुईटा युनिभर्सिटीले प्रत्येकले 10-10वटा दिएपछि 5वटा भन्दा दिन नपाउने बित्तिकै त अब अरू 9वटा मेडिकल कलेज त खारेज हुने भयो नेपालमा। त्यसैले सिन्डिकेटको वकालत गर्ने सबैभन्दा ठुलो व्यक्ति डाक्टर केसी हो, केदार भक्त माथेमा हो।
तर गुणस्तरीय स्वास्थ्य सेवामा अब सम्झौता हुँदैन अहिलेको अवस्थामा भनेर त उहाँले भनिरहनु भएको छ नि, स्वास्थ्य सेवामा हामीले गुणस्तरीयमा ध्यान दिउँ भनेर।
सिन्डिकेटको प्रतीक हुनुहुन्छ। होइन, सम्झौता सुन्नु न, उहाँले गर्नु, तपाईँ हेर्नुहोस्, आमरण अनसन भने भेनबाट चाहिँ खाना न्युट्रिसन पठाइसकेपछि कोमामा गएका चक्रप्रसाद बास्तोलाहरू कति वर्ष बाँच्नुभयो, नेताहरू कति वर्ष बाँचेका छन् कोमामा गइसकेपछि, उहाँ पनि धेरै बाँच्नुहुन्छ, हामीलाई थाहा छ। उहाँले सकेसम्म यो आन्दोलन नमिलोस्, सकेसम्म यहाँ चाहिँ यो आन्दोलन नमिल्न पाए यसरी नै आन्दोलन गराएर देशै बाल्न पाइन्थ्यो र केपी ओलीको सरकारलाई घेरामा पार्न पाइन्थ्यो भन्ने भित्री आशय मनसाय नेपाली काङ्ग्रेसका नेताहरूमा छ। उहाँले त्यही गर्न अब नेपाल मेडिकल एसोसिएसनलाई उहाँले उचालिरहनु भएको छ, गर आन्दोलन, के हेरेर बसिरह। उहाँहरूले नेवी सङ्घ, उहाँका नेपालको महिला सङ्घदेखि लिएर सबै के अरे जनवर्गीय सङ्गठनहरूलाई निर्देशन दिनुभएको छ, हान यही मौका हो भनेर। उहाँका पार्टीका समर्थक बुद्धिजीवीहरू लागिसकेका छन्। केदार भक्त माथेमा पनि काङ्ग्रेसी मान्छे हो, काङ्ग्रेसको निगाहले भिसी हुनुभयो उहाँ, हामीलाई थाहा छ है। उहाँको योग्यता क्षमता के कति छ त्यो पनि हामीलाई थाहा छ। अब समयक्रममा हामी एक एक व्यक्तिको सबै सिरानदेखि पुछारसम्म हिस्ट्री प्रकाशन गर्छौँ, कुरो बुझ्नुभयो नि।
होइन, तपाईँहरूले छ नि हिस्ट्री प्रकाशन गरेर केही गर्न पनि सक्नुहुन्न, जनमतलाई तपाईँहरूले छ नि अपमान गर्न सक्नुहुन्न।
त्यसले गर्दाखेरि होइन सक्दैनौँ हामी, त्यो पनि थाहा छ। तपाईँले के भन्नुहोस् भने एउटा जनअनुमोदित सरकारलाई कुनै व्यक्तिलाई उचालेर कसैलाई उचालेर तपाईँ सूर्य के अरे एउटा उदाहरण दिउँ, कतिसम्म लज्जाको विषय भने नन्द प्रसादको मृत्यु भयो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि, त्यही बेलामा श्रीमान श्रीमती आमरण अनसनमा हुनुहुन्थ्यो वीर अस्पतालमा। त्यो बेलामा नेपाली काङ्ग्रेसलाई बोल्न परेन, केही बोलेन। अहिले चाहिँ सत्ताबाट बाहिर आइसकेपछि भेट्न जाने, छिटो गरेर पऱ्यो, गङ्गा मैयालाई किन मार्न खोजेको भनेर काङ्ग्रेस नै उफ्रिन्छ। डबल स्ट्यान्डर्डको दोहोरो मापदण्डको यो जति ठुलो नमुना केही हुन सक्छ? ऋषिजी, तपाईँ कुन पक्षको हो म जान्दिनँ, तर तपाईँ निष्पक्ष भएर हेर्नुहोस् न।
होइन, तपाईँ सुन्नुहोस् है, कुन पक्षको कुरा नगर्नुहोस् है रामकुमारजी, तपाईँले आरोप नलगाउनुहोस्।
हजुर
म कुन पक्षको भन्ने कुरा, म पत्रकार हुँ देशको।
ल ठिक छ, तपाईँ चाहिँ स्वतन्त्र मान्छे हो, पत्रकार हो, यो दोहोरो मापदण्ड हो होइन त प्रश्न तपाईँले उत्तर दिनुहोस्। ल तपाईँले नै
होइन, मैले उत्तर दिने होइन, तपाईँले दिनुहोस् न उत्तर, मैले तपाईँलाई प्रश्न सोधिरहेको छु।
हो, यो दोहोरो मापदण्ड हो। तपाईँ दोहोरो मापदण्ड भनेको यसरी बुझ्नुहोस्, तपाईँको उमेरमा ल केदार भक्त माथेमालाई गएर सोध्नुहोस् न, नेपालमा विदेशी विद्यार्थी कतिवटा आए, तपाईँको उमेरमा कतिवटा देख्नुभयो विदेशी विद्यार्थी भनेर केदार भक्त माथेमालाई प्रश्न गर्नुहोस् यही रिपोर्ट क्लबमा बोलाएर। लज्जित हुनुपर्छ उहाँ, उहाँ भिसी हो। पहिलाको के अरे उपकुलपति त्रिभुवन विश्वविद्यालय जस्तो नेपालको सबभन्दा ठुलो विश्वविद्यालय 90% चाहिँ यही विश्वविद्यालयले चलाइरहेको छ एजुकेसन, जो 5800औं स्थानमा छ विश्वको ग्लोबल ऱ्याङ्किङमा। ल हेर्नुहोस्, यति पुरानो विश्वविद्यालय, यो विश्वविद्यालयभन्दा पछि खुलेकाहरू अहिले आएर चाहिँ कति प्रगतिशील भइसके, कति ठुला चाहिँ ग्लोबल ऱ्याङ्किङमा कति प्रगति गरिसके। हामी अहिले 5800औं ग्लोबल ऱ्याङ्किङको त्रिभुवन विश्वविद्यालयका मा शिक्षा लिइरहेका छौँ, त्यसको भिसी हुनुहुन्थ्यो उहाँ। त्यो बेलामा उहाँले किन नीति योजना बनाउनु भएन नेपालमा एजुकेसनको हब बनाउने? विदेश अहिले यहाँ 40,000 विद्यार्थी प्रति वर्ष विदेश जान्छ पढ्नलाई, अनि प्रति वर्ष 40,000 विदेशी विद्यार्थी जाने ठाउँमा यहाँ नै किन नआएको त? त्यस्तो क्षमता महामानव भए उहाँले योजना बनाउनु हुनुहुन्थ्यो, अहिले सुझाव दिन पर्दैन। ल मेडिकल एजुकेसनमा के अरे विदेशी विद्यार्थी आउँथे अलिअलि, मेडिकल एजुकेसन नआउन्जेल अब कोही विदेशी विद्यार्थी नआउने बनाउनु भयो उहाँहरूले है। त्यसैले गर्दाखेरि
रामकुमारजी, यसबारेमा आगामी दिनमा हामी बहस गरौँला, अब समय सकिएको छ। Thank you so much.
ल हो, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 3 का सांसद, नेपाल कम्युनिस्ट पार्टीका नेता रामकुमार अधिकारी।